कलाकार सागर लम्साल बलेमाथि बलात्कारको आरोप लागेपछि चारैतिर विभिन्न चर्चा परिचर्चा सुरु भएको छ। यो घटनाका विषयमा कला जगतका धेरै व्यक्तिहरूले आफ्नो प्रतिक्रियाहरू राखिरहेका छन्। यता यस आरोप जब बाहिर आयो तब पीडित भनिएकी युवतीका भाइले पनि एउटा लामो स्टाटस आफ्नो फेसबुकमा पोस्ट गर्दै भनेका छन्, मेरो प्यारो दिदी सङ्गम बिष्ट, जन्मेदेखि देखिआएको तिम्रो अनुहार र तिमीलाई जहिले केही पर्दा हुँदा मलाई आएर भन्ने कुरा सुनाउने तिमी दिदीभाइभन्दा पनि साथी जस्तो भएको हाम्रो बीचमा कहिले केही लुकेको थियो जस्तो मलाई लाग्दैन। तर हिजो रातिको 2 बजे मैले हजुरले हालेको पोस्ट देख्दा म छक्क परेँ। सायद सानैदेखि एक्टिङमा राम्रो भएर होला, यति धेरै समयदेखि यस्तो गाह्रोमा हुँदाहुँदै पनि हामीसँग केही नभएको जस्तो नाटक गरेर खुसी देखिन खोज्दै हुनुहुन्थ्यो। तपाईँले माफी माग्नुपर्ने केही कुरा छैन, न मलाई, न हाम्रो परिवारलाई, न त यो संसारको कसैलाई। तिमीले बोल्न सक्यौ, चाहे यसले लामो समय नै किन नलियोस्। म त्यसको कदर गर्छु। हामी साथै भएदेखि नै म तिम्रो धेरै प्रशंसा गर्छु र तिमीलाई सधैँ आफ्नै दिदी भन्न पाउँदा म गर्व गर्नेछु। म हजुरसँग यसकारण निराश छु कि यति वर्षमा केही नलुकेको हाम्रो बीचमा दुईजना दुईवटा फरक देशमा हुने बित्तिकै यत्रो ठुलो कुरा हजुरले मबाट लुकाउनुभयो। तर म एकैसाथ गर्व पनि गर्छु, यदि अरू कोही भएको भए सायद यसबारे बोल्ने पनि थिएनन्। यस्तो सङ्ख्या सानो छैन, देशभर र संसारभरका धेरै केटीहरू यस्तो पीडाबाट गुज्रिरहेका छन् र म तिमीप्रति सधैँ गर्व गर्नेछु। हामी सबै छौँ। मेरो दिदीले आरोप लगाएको व्यक्तिको पक्षमा ठूलो स्वरले बोलिरहनुभएका मानिसहरूका लागि, त्यो व्यक्ति हाम्रो परिवारको निकै नजिकको मान्छे हो। तपाईँहरू उसलाई कति वर्षदेखि चिन्नुहुन्छ? मैले त मेरो दोस्रो फिल्म हैरानको निर्देशन गर्दादेखि नै उसलाई चिनेको थिएँ र ऊ मेरो काकाको मिल्ने साथी थियो। 10 वर्षभन्दा बढी भइसक्यो र अझै पनि हामीलाई यो कुरा पत्याउन गाह्रो भइरहेको छ। कुनै कानुनी निष्कर्ष बिना नै चलिरहेको फिल्मबाट तुरुन्तै कारवाही किन गरियो होला जस्तो लाग्छ होइन तपाईँहरूलाई? मेरो परिवार, मेरो बुवा गजित बिष्ट, जसको छोरा हुन पाउँदा मलाई गर्व छ। उहाँ विगत 15-20 वर्षदेखि यो फिल्म उद्योगमा काम गरिरहनु भएको छ र सबैले उहाँलाई चिन्छन्। मेरो काका गम्भीर बिष्ट, प्रख्यात कोरियोग्राफर र कलाकार, जो सङ्गीत उद्योगको शीर्ष व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। म सौगात बिष्ट, गिनिज वर्ल्ड रेकर्डबाट प्रमाणित विश्वकै कान्छो फिल्म निर्देशक। र अन्त्यमा मेरो दिदी सङ्गम बिष्ट, जसले मैले निर्देशन गरेको र विश्व कीर्तिमान बनाएको त्यही फिल्मबाट राष्ट्रिय अवार्ड पाउनुभएको छ। यो उद्योगमा सबैले हामीलाई चिन्छन् र तपाईँलाई लाग्छ यो झुटो आरोप हो, कस्तो मानसिकता हो भनेर थाहा पाउँदा हाँसो उठ्छ। हामी अझै पनि यो देशका लागि योगदान दिने आफ्नो कर्तव्य पूरा गर्ने प्रयास गरिरहेका छौँ। जसलाई यसमा केही शङ्कास्पद लाग्छ उनीहरूले मलाई सिधै म्यासेज गरेर सोध्न सक्छन् कि आरोपहरूमा के गलत भइरहेको छ। म मेरो दिदीको साथमा उच्च स्थानमा उभिएको छु र उनलाई चाहिएको केवल म हुँ। मेरी प्यारी दिदी, मेरो झगडा गर्ने साथी, मैले सोधेको छु कि तिमी के चाहन्छौ? यदि केही गलत भयो भने मलाई म्यासेज मात्र गर। तिमीले केही गलत नगरेको अवस्थामा तिम्रो विरुद्धमा लाग्नेहरूका लागि म नर्क निम्त्याउनेछु। मेरो बाबाले आफ्नो भाइ जस्तो मानेको, मेरो काकुले आफ्नो एकदम मिल्ने साथी मानेको, मेरो मम्मीले आफ्नो देवर जस्तो मानेको र मेरो दिदी र मैले दाइ जस्तो मानेको मान्छे सागर लम्साल छेत्री, यो तिम्रो लागि हो। तिमी सास फेरिरहेका छौ किनभने मेरो दिदी तिमीले सास फेरोस् भन्ने चाहन्छन्। तिमी जीवित छौ र हिँडिरहेका छौ किनभने मेरो बुवा कानुनी बाटोलाई समर्थन गर्नुहुन्छ। कहिल्यै खुलेर केही कुरा स्वीकार गर्न नसकेकी मेरी दिदीले जब यो कुरा सामाजिक सञ्जालमा पोस्ट गरिन् र मैले यसबारे थाहा पाएँ, मैले तिम्रो के हालत गर्ने सोचेको थिएँ भन्ने तिमीलाई थाहा पनि छैन। तर पनि अहिलेका लागि मैले मेरा हातहरू बाँधेको छु र चुपचाप मेरो परिवारले न्यायको सही बाटो लिएको हेरिरहेको छु। जसलाई लाग्छ कि हामी मौन छौँ भन्नुको अर्थ हामी गलत छौँ। तपाईँहरू नडराउनुहोस्, बस पर्खनुहोस् र हेर्नुहोस् हामी को हौँ। अब फेरि तिमीलाई नै, जसलाई मैले गर्वका साथ मेरो दाई, परिवार जस्तो दाई भनेको थिएँ, म व्यक्तिगत रूपमा विश्वास गर्दिनँ कि तिमीले गरेको अपराधका लागि जेल जानु मात्र पर्याप्त छ। तैपनि मेरो बुवा, मेरो रोल मोडल, उहाँलाई लाग्छ कि हामीले कानुन अनुसार चल्नुपर्छ, जसले मलाई तिमीलाई आफै समात्नबाट रोकिरहेको छ। मेरो बुवा विश्वास गर्नुहुन्छ कि नयाँ बनेको सरकार देशका लागि परिवर्तन हो र यसले मानिसहरूलाई न्याय दिलाउनेछ। तर यदि त्यसले काम गरेन र न्यायपालिकाले न्याय दिन सकेन भने भगवानले तिमीलाई मबाट बचाउन सक्दैनन् सागर दाई। यदि तिमी यस्तो अपराध गरेर उम्किन सक्छौ भने म मेरो परिवारको सुरक्षाका लागि खुसी साथ कसैको पनि हत्या गर्न सक्छु।
तर तिमी मर्ने छैनौ, तिमी मर्ने इच्छा गर्नेछौ। तिमीले सोच्नेछौ कि काश हामीसँग भेट नभएको भए, तिमी सोच्नेछौ कि काश तिमी अमेरिका नगएको भए र मेरी दिदीलाई नभेटेको भए। तिमी मर्न चाहनेछौ, तर तिमी मर्ने छैनौ, चिन्ता नगर। मेरी प्यारी दिदी, जिन्दगीमा मान्छे धनी, ठुलो र राम्रो भएर आफ्नो परिवारका लागि लड्न सक्दैन भने म गरिब, सानो र नराम्रो मान्छे भएर आफ्नो परिवारको लागि लड्न तयार छु र म मेरो परिवारको कसम खान्छु, यो धम्की होइन, यो मेरो दिदीको विरुद्धमा लाग्ने सबैका लागि घोषणा हो। तिमीलाई नराम्रो गर्ने सबैले नर्क देख्नेछन्। मेरी प्यारी दिदी, जबसम्म म अन्तिम सास फेरिरहेको हुन्छु, तिमीले एउटा जङ्गली जनावर घुमिरहेको देख्नेछौ, जुन पक्कै पनि कानुनी बाटोमा हुने छैन। र मलाई विश्वास गर्नुहोस् तपाईँहरू, जब मेरो बुवाले उहाँको बाटोले काम गरेन भन्नुहुन्छ तब म कसैसँग डराउँदिनँ। तपाईँहरूले यो देशमा डरलाग्दो समाचार देख्नुहुनेछ। आदरणीय प्रधानमन्त्रीज्यू र नयाँ बनेको सरकार, विशेष गरी बालेन सर, मलाई थाहा छ तपाईँको कार्यक्षेत्र प्रत्यक्ष रूपमा यो केससँग सम्बन्धित छैन। तपाईँ यो केसमा आफै गएर कारवाही गर्ने व्यक्ति हुनुहुन्न, तर म आशा गर्छु कि तपाईँबाट मैले पाउन सक्ने सबै समर्थन पाउनेछु। मेरो बुवा तपाईँको ठूलो समर्थक हुनुहुन्छ र तपाईँलाई हाम्रो देशको नयाँ अनुहार मान्नुहुन्छ। त्यसैले म आशा गर्छु कि तपाईँको सरकारले मेरो दिदीको अधिकार रक्षा गर्न सम्भव सबै गर्नेछ। र अन्त्यमा जो मानिसहरूले मेरो परिवारबाट प्रतिक्रिया पाउनु भएको छैन र चिन्तित हुनुहुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्। हामी एक शक्तिशाली परिवार हौँ र संसारले थाहा पाउनेछ कि हामी कति बलियो परिवार हौँ। त्यो मान्छेले गलत परिवारसँग न्यु खोज्यो र यो कुरा सबैले छिट्टै थाहा पाउनेछन्। हो, हामी शान्त छौँ र सबैभन्दा शान्त म छु, आँधी आउनु अघिको सन्नाटा जस्तै। प्यारो बुवा, मम्मी, तपाईँहरूको छोरी धेरै बलियो छ, जसले पक्कै पनि तपाईँहरूलाई गर्व महसुस गराउनेछ र एउटा छोरो छ जसले जुनसुकै मूल्यमा पनि आफ्नो परिवारको रक्षा गर्नेछ। यो केवल एउटा पीडितको भाइको शब्द मात्रै हो भनेर नसोच्नुहोस्। यो संसारमा परिवर्तनको घोषणा हो। यदि कुनै व्यक्तिले यस्तो अपराध गरेर बाँच्न सक्छ भने म त्योभन्दा खराब अपराध गरेर पनि सजिलै बाँच्न सक्छु, यो जानेर कि मेरो परिवार मेरो हातमा सुरक्षित छ। यसरी पीडितका भाइ सौगात विष्टले सामाजिक सञ्जालमा आफ्ना आक्रोशहरू राखेका छन्। यो केसमा पक्कै कानुनले दोषी र निर्दोष पत्ता लगाउनेछ। सामाजिक सञ्जालमा कसैलाई आरोप प्रत्यारोप लगाउने काम तपाईँ हामीले नगरौँ। दोषी जो भए पनि देशमा न्यायालय छ, जनताको भरोसाको सरकार छ। आशा गरौँ सबै ठिक हुनेछ। यदि साँच्चै अपराध गरेको छ भने उसले पक्कै कारवाही भोग्नेछ र पीडितले न्याय पाउनेछ।